पनि कायम गर्नुभएको र धेरैका लागि उदाहरण, सबैका लागि उदाहरणीय बन्नुभएका हरि बुढा मगरज्यू, उहाँका पिताज्यू, नेताज्यूहरू, मान्यज्यूहरू र सम्पूर्ण साथीहरू, वास्तवमै हरि बुढा मगरजीको सगरमाथाको सफलताहरू हामी सबैका लागि प्रेरणादायी छ। मानिसले साहस गर्यो भने, मानिसले सङ्कल्प गर्यो भने असम्भव देखिएका चिजहरू पनि सम्भव हुन्छ। अपाङ्गता साधारणतया यस्तो शारीरिक अपाङ्गता भनेको हिँड्नै नसक्ने, उतिर परतिर चल्न नसक्ने स्थिति भन्ने बुझिन्छ, तर उहाँ सगरमाथा चढ्छ। हिरे भिर, चट्टानी भिर, हिउँको भिर, बाटो छैन, उहीँ सगरमाथा जानेहरू भन्छ। कहिले कहिले त्यहाँ यसरी लेक लाग्छ कि त्यो अनौठो हुन्छ, नआएको आवाज सुनिन्छ, कोही त्यहाँ गीत गाउने हुँदैन हिमालमा, तर गीत गाइरहेको हुन्छ। कहिले कहिले त्यहाँ बस्ती हुँदैन, तर बस्ती देखिन्छ आफूले, अनि गाइडलाई सोध्यो भने गाइड हाँस्छ, त्यस्तो केही पनि छैन, तपाईँलाई अलिकति यो उचाइले गर्दाखेरि तपाईँलाई अलिकति मस्तिष्कमा चोट परेको छ, त्यसले गर्दाखेरि यस्तो भएको हो। सामान्य अवस्थामा पनि त्यस प्रकारका कुराहरू हुन्छन्, हेलुसिनेसन जस्ता लक्षणहरू देखा पर्छन्, नसुनिएको कुरा, नभएको आवाज सुनिने, नभएको दृश्य देखिने जस्ता कुराहरू हुन्छन् भने उहाँ यस्तो स्थितिमा पनि सगरमाथा चढेर आउनुभएको छ। संसारको सबभन्दा अग्लो शिखर सगरमाथा चढेर म उहाँलाई सगरमाथाको शिखर माथि शारीरिक अपाङ्गता, त्यही पनि घुँडा माथिबाटै खुट्टाहरू विच्छेद भएका मान्छेहरूको उचाइ उहाँले सगरमाथा माथि थप्नु भएको छ। सन्देहहरूका लागि वा अपाङ्गता भएकाहरूका लागि, सबैका लागि एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। यसका निम्ति म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। यो सफलता हामी सबैको सफलता हो, नेपालीहरूकै सफलता हो र यो विश्वकै एउटा साहसको सफलता हो, सङ्कल्पको सफलता, केही गर्छु भन्ने अठोटको त्यो सफलता हो। बधाई भन्न चाहन्छु। यो असाधारण काम असाधारण व्यक्तिबाट भएकै हुँदो हामीले उहाँलाई यो सम्मानको कार्यक्रम आयोजना गरेका हौँ। यस सम्मान कार्यक्रमको सन्दर्भमा म उहाँलाई यसमा हौसला दिने, प्रेरणा दिने, साहस दिने, यो गर्न सकिन्छ भनेर उत्साहित गर्ने, उहाँलाई पर्वतारोहणमा प्रशिक्षण, तालिम जस्ता कुराहरू उपलब्ध गराउने र उहाँलाई साथ दिने, यी सबै महानुभावहरूलाई म धन्यवाद भन्न चाहन्छु। सबैको वास्तवमा यसमा योगदान छ, जसबाट उहाँले सफलता प्राप्त गर्नुभएको छ। यी सबैलाई पनि म धन्यवाद दिन्छु।
10 सायद अप्रिलमा अफगानिस्तानमा आफ्नो ड्युटीमा रहेको। हामीलाई आश्चर्य लाग्न सक्छ, हामी नेपाली, हाम्रा कोही शत्रु छैन, हामीले जागिर खायौँ, त्यस बापत ब्रिटेनको रक्षाका निम्ति पनि होइन, अफगानिस्तानको युद्धमा खटाइयो। अफगानिस्तानको युद्धमा त्यहाँको विषम परिस्थितिमा खटाइयो र विस्फोटमा परेर उहाँको दुईटै खुट्टा यो जागिर खानुपर्ने हाम्रो बाध्यता, त्यस बाध्यताले सरोकारै नभएको ठाउँमा अफगानिस्तानमा गएर कुनै लिनु दिनु नभएका सँग कोही एक प्रकारको पक्ष विपक्ष भएर हामीले खुट्टा गुमाउनु पाएन। अहिले हामी ब्रिटिसमा जागिर खान्छौँ, कहिले कुन देशको सुरक्षामा पठाइन्छौँ, कहिले कुन देशको सुरक्षामा पठाइन्छौँ, कहिले कुन देशको खतरा ठाउँमा पठाइन्छौँ, कहिले पोकल्यान्ड पुर्याइन्छौँ, कहिले अफगानिस्तान पुर्याइन्छौँ। जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ त्यहाँ वीर गोर्खालीको सम्झना आउँछ। यतापट्टि अहिले म जान चाहन्न। यस स्थितिमा परिवर्तन ल्याउनु पर्दछ। नेपाल सरकारले त्यसमा गम्भीरताका साथ वार्ता गर्नुपर्दछ। म प्रधानमन्त्री हुँदा 2019मा बेलायत भ्रमणमा जाँदा मैले त्यहाँ प्रधानमन्त्री थेरेसा मे लगायतका नेताहरूसँग 1947को त्रिपक्षीय सन्धिबाट अहिले पनि नेपालीहरूले ब्रिटिस सेनामा जागिर खाइरहने कुरा उपयुक्त भएको छैन। अब यदि हामीले सेनामा जागिर खाने हो भने दुई पक्षीय सम्झौता हुनुपर्दछ ब्रिटिस सरकार र नेपाल सरकारका बिचमा। दुई पक्षीय सम्झौताबाट सेवा सुविधा शर्त आदिहरूका साथ सम्झौता अनुसार हामीले जागिर खानुपर्छ भनेर मैले विषय उठाएको थिएँ र त्यो कुरा मलाई लाग्छ अहिले पनि भित्रभित्र सन्दर्भ उठिरहेको होला, चलिरहेको होला। तर हामी वास्तवमा कुनै सम्झौतामै नभएको ब्रिटिसले गोर्खा रेजिमेन्ट जो भारतमा थियो त्यसलाई भारत र ब्रिटिसको बिचमा विभाजन गरेर कसले कति कतिवटा लाने, एउटाले 7वटा लाने, एउटाले 4वटा राख्ने, एउटाले 4वटा लाने, एउटाले 7वटा राख्ने, यस्ता खालका सम्झौता दुई पक्षमा भएपछि तत्कालीन त्यहाँ सही गर्न पठाइयो 1947मा र अप्ठ्यारोमा दबाबमा परेका राणाहरूले त्यो सम्झौतामा सही गरे। यसबाहेक त्रिपक्षीय सम्झौताको अर्थमा नेपालको केही पनि छैन। ब्रिटिसले कति सेना लिन्छ, के शर्तमा लिन्छ, कति बेर अवकाश दिन्छ, सेवा सुविधाका शर्तहरू के हुन्, त्यो छैन। र हामी अहिले ब्रिटिस र भूतपूर्व ब्रिटिस गोर्खाका सवालहरू जो उठाइरहेका छौँ ती पनि हाम्रा नागरिक भएको कारणले, नागरिकले जागिर खाएको कारणले मात्रै हो, हामीसँगको द्विपक्षीय सम्झौता भएर। यस्तो भद्रगोल दुई देशका बिचको सम्बन्धमा मिलिट्रीमा जागिर खाने जस्ता कुराहरू यस ढङ्गले हुनु वाञ्छनीय होइन। किनभने यो अरू देशमा पनि सुरक्षामा जागिर खाएका होला, तर जागिर खाँदा इन्डिभिजुअलले खाएको छ। ब्रिटिस रेजिमेन्ट, के अरे गोर्खा रेजिमेन्ट, गोर्खा ब्रिगेड, यसरी छुट्याएर अरू देशमा गरिएको हो। ब्रिटेन र भारतमा यस प्रकारले गरिएको छ। यसलाई हामीले त्यसकारण विशेष प्रबन्ध, यो अन्य रोजगारीको अवसरमा गए जस्तो, व्यक्तिगत रोजगारीमा गए जस्तो विषय होइन, यो एउटा देशबाट अर्को देशमा लडाइँमा खटाइने समेतको विषय भएको हुनाले यसलाई हामीले द्विपक्षीय सम्झौताको रूपमा अद्यावधिक गर्नु जरुरी छ र यसलाई बढी व्यवस्थित गर्न जरुरी छ। त्यसो गर्दा हामी भन्न सक्थ्यौँ कि ब्रिटिस सेनामा जागिर खाए बापत यस्तो स्थितिमा पुग्यो भने त्यसको के गर्ने भन्ने कमसेकम दुई देशका बिचको सम्झौता हुन्थ्यो र हामी अलिक बोल्न सक्थ्यौँ। अहिले हामीसँग सम्झौता छैन। यस स्थितिमा हामी छौँ, यसलाई बदल्नु पर्दो हो। जे होस्, यो विगतको कुरा हो। उहाँले जागिर खाएको पनि विगतको कुरा हो। घोडामाथिदेखि उहाँका दुईटै खुट्टा निषेध भएको पनि विगतको कुरा हो। यो त हामीले भोगिसक्यौँ। अहिले हामी चर्चा के गरिरहेका छौँ भने यस्तो अवस्थामा पनि उहाँले सगरमाथाको सफलतापूर्वक आरोहण गरेर सम्पूर्ण अनेक ढङ्गले अपाङ्गता भएका व्यक्तिहरू सबैलाई एउटा हौसला दिनुभयो र उहाँले एउटा कुराको गम्भीर गर्नुभएको छ कि हामीलाई दया माया देखाउने कामको त्यति अर्थ छ। मायाले पेट भर्दैन, आङ ढाक्दैन, परिवार पाल्दैन। त्यसका निम्ति ठोस कदम चाहिन्छ। माया व्यवहारमा प्रकट हुनुपर्छ। व्यवहारमा प्रकट नहुने मायाले पेट भर्दैन। बाबु तिमीलाई भोक लागेछ नि भनेर पेट भर्दैन। माया भोक लागेछ नि कठै गरी भनेर पेट भर्ने होइन, भोक लागेछ खाना ल्याऊ भनेर दियो भने मात्रै पेट भर्छ। त्यसकारण यस सन्दर्भमा खोक्रो मायाको शब्द मात्रै होइन, यस सम्बन्धमा नेपाल सरकारले प्रबन्ध गरोस् भनेर उहाँले ध्यान आकर्षण गर्नुभएको छ। यो ज्यादै मार्मिक कुरा हो, जायज कुरा हो। अर्को कुरा पनि उहाँले अलिकति आफ्नो मर्का र आफूहरू जस्ताको मर्का अलिकति दर्शाउनु भएको छ। सिँढी चढ्दाखेरि अर्कोपल्ट अपाङ्ग मैत्री भए राम्रो हुन्थ्यो भनेर अलिकति शब्द झुवाएर त्यतापट्टि पनि ध्यान आकर्षण गर्नुभएको छ। यो वास्तवमा यो पार्टी अफिसको रूपमा अहिले हामी प्रयोग गरिरहेका छौँ। अर्कै प्रयोजनले बनेको हुनाले धेरै मानिसको आवागमन नहुने ठानेर होला यसको यस्तो प्रकारको डिजाइन भएको। पार्टी अफिस बन्दाखेरि हामी वासरुमसम्म, टोयलेटसम्म जाने प्रबन्ध, कोठासम्म जाने प्रबन्ध, भित्र पस्ने प्रबन्ध, यस्ता कुराहरू भित्र पस्ने बस्ने र त्यहाँको उपयोग गर्ने, विभिन्न संरचनाहरूको उपयोग गर्ने, विभिन्न कार्यक्रमहरूमा सहभागी हुने कुरालाई यी कुराहरूमा ध्यान दिएर पार्टीलाई त्यस अनुसार गर्छौँ। अलिक लामै समय बस्ने भएको हुनाले यतातिर पनि हामीले अलिकति ठाउँहरूमा केही ठाउँहरू त्यस्तो बनाउनु पर्छ र त्यो ध्यान दिएर हेर्नुपर्छ। अब म धेरै समय नलिउँ, फेरि पार्लियामेन्ट पनि चालु छ। त्यसकारण म फेरि एकपल्ट हामी सबैको तर्फबाट, सम्पूर्ण पार्टीको तर्फबाट र सम्पूर्ण नेपाली जनताको तर्फबाट उहाँलाई धेरै धेरै बधाई शुभकामना भन्न चाहन्छु र त्यसै गरेर उहाँसँगै आरोहण गर्ने साथीहरूलाई, भाइहरूलाई सबैलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो साहस, यो आँट, यो हिम्मत कमजोर नहोस्, अझ सबल बन्दै जाओस् र फेरि फेरि पनि सगरमाथा चढिरहनुहोस् भन्दिनँ म। सगरमाथा एकपल्ट चढ्ने, अब 27पल्ट 28पल्ट चढिसकेका छन् मान्छेहरू। अब त्यसमाथि उहाँले 29पल्ट 30पल्ट पुर्याएर कीर्तिमान कायम।